नमस्कार सबैजनालाई। मैले आज एउटा विषयवस्तु लिएर आएको छु कि कस्तो भने अब धर्मको कुराले अहिले अलिकति हामीलाई यो गुन्जाइराखेको छ नि त हैन, सुनसरीमा भएको घटनाले। तर मलाई के याद आयो भने हाम्रा साना बाबु नानीहरूलाई कहिल्यै पनि अभिभावकले यो कुराले दबाब दिन हुन्न जस्तो मलाई अनुभव भएको छ है। मेरो आफ्नो प्रत्यक्ष मैले भएको कुरा भन्छु। मेरो यहाँ मन्टेश्वरीमा एउटा डाक्टर मित्रको बच्चा 8 वर्षको हुने बेलासम्म उहाँले लेख्न नजानेर, पढ्न बोल्न सबै कुरा आउने, लेख्न नजानेर उहाँले यहाँ लिएर आउनुभएको थियो, लेखाइदिनु पऱ्यो भनेर। अनि उहाँले कस्तो भयो भने उहाँ मुस्लिम हुनुहुन्थ्यो है। अनि अब यहाँ कस्तो हुन्छ भने हाम्रो त त्यो समयअनुसारको, परिवेश अनुसारको सबै खालको सबै समुदायका हामीले धर्म संस्कृतिहरू मनाउने गर्थ्यौँ क्या यहाँ। अनि फेरि म्युजिक क्लास चाहिँ डेली हुन्थ्यो, हरेक दिन म्युजिक क्लास हुन्थ्यो। अनि बाबुले के भन्थ्यो त, यो म्युजिक चाहिँ मैले सुन्नु हुँदैन है, त्यति बेला तिमीले मलाई के गर्न सक्छौ भने, तिमीलाई मैले एकछिन के तिमीले भन के गर्न ल के गरौँ भन भन्दा म बाहिर बस्छु भन्ने। ल ठिक छ, तिमीले भने जस्तै म तिमीलाई एउटा सिट राखिदिन्छु बाहिर, बाहिर बस भने। अनि ठिक छ, उनी हरेक म्युजिक क्लासमा बाहिर बस्ने गर्थे। अनि त्यसपछि त्यो म्युजिक क्लासको अब भित्र सबैजना म्युजिक टिचर आएपछि डान्स गर्ने, म्युजिकमा नाच्ने होइन, त्यो अब सबै आफ्नो क्लास गर्थे। गर्दाखेरि के हुन्थ्यो भने उनीहरूले अगाडि प्रत्यक्ष मैले एक हप्तापछि हाम्रो प्रत्यक्ष म्युजिक टिचरले उनीहरूलाई डान्स गराइराख्नु भएको थियो, म्युजिक सिकाइराख्नु भएको थियो होइन। उहाँले सिकाइराखेको बच्चालाई मैले धेरै कुराहरू सोधेँ। सोद्धाखेरि के गरे त उनले प्रत्यक्ष सबै कुराहरू बताउन सकेनन्। अनि मैले उनलाई बाहिर राखेको बच्चालाई सोधेँ। सोधेपछि उनले के गरे त, उनले आफूले त्यो भित्र बसेको बच्चाले भन्दा बाहिर बसेको बच्चाले चाहिँ एकदमै राम्रोसँग उनले मलाई बुझाउन सके के। उनले हेर्दैन थिए, मैले हेर्न हुँदैन भनेर, तर उनले त्यो गीत सबै उनलाई कण्ठ छ, त्यो म्युजिक कसरी बज्यो भनेर उनले त्यो जिउराले मुखको आवाजले उनले देखाउन सक्छन्, बताउन सक्छन्। अनि अर्को कुरा, नाच्नभित्र कसरी नाचे त उनीहरू, त्यो समेत उनले कतिपय नाचहरू नाचेर देखाए कि। भनेपछि हामीले के गर्नु पर्दो रहेछ त, अभिभावक मित्र साथीहरूले हाम्रा बालबालिकाहरुलाई कहिल्यै पनि यसरी दबाबमा राख्न हुँदो रहेछ, यो गर त्यो नगर, त्यो गर्ने रहन्छ के। बच्चाले सिक्न त सबै कुरा पाउनु पर्यो नि त, एउटा कन्सेप्ट दिने हो आफ्नो, हाम्रो चलन चल्ती यो छ भनेर। अनि अर्को कुरा उनीहरूले के गर्थे भने मैले सधैँ बिहान तुलसीको मुठोमा बत्ती बाल्ने, अब त्यो चलन हाम्रो चलन अनुसार गर्थेँ। अनि गरेपछि उनले के गर्थे, तिमीले तिम्रो काम, अनि उनी छिटो आउँथे मम्मी डाक्टर, उनी अलि 8 बजे आइसक्थे। अनि आएपछि उनी मसँगै साथी हुन्थे। अनि के गर्थे, तिमीले बत्ती बाल, तिम्रो भगवान्लाई सबै कुरा गर, तर म हेर्न सक्दिनँ है, म उता फर्कन्छु हुन्छ। अनि अर्को दिन आउँदा के गर्थे उनले, आज तिमीले तिम्रो भगवान्लाई बत्ती बाल्यौ, अनि किन छोरा तिमीलाई त तिमीले हेर्दैनौ त्यही भएर म तिमीलाई बताउँदैन। होइन, तिमीले तिम्रो भगवान्लाई बत्ती बालेको भए तिमीले यो यो काम गर्थ्यौ, गरेको छैनौ भनेर उसले मलाई बताउने के। अब किनभने मलाई यो पनि एउटा अनुसन्धान हो जस्तो लाग्थ्यो कि त्यो बालकलाई मैले पढेँ जस्तो लाग्थ्यो। किन हामीले बच्चालाई के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरा उसले सिकाएको भन्दा नसिकाएकोलाई झन् एकदमै त्यो भित्र गर्ने गरी छाप पर्दो रहेछ कि यो के हो त, बालकको मनमा त्यसरी भित्र गर्दो रहेछ र उसले कहिल्यै नबिर्सने गरी सिक्दो रहेछन्। त्यो गर्न हुन्न भनेको कुरा त्यति राम्रोसँग सिक्दो रहेछन्। जब मैले सहभागी गराइराखेको छु यो गर्ने त्यो गर्ने भनेर त्यो क्लासमा सहभागी गराएको बच्चालाई पूर्ण रूपमा आउँदैन, उसलाई अझै दोहोऱ्याएर गर्नुपर्ने हुन्छ है। त्यही भएर हामीले स्वतन्त्र रूपमा छोडेको र उसलाई यो नगर भनेको कुरामा मैले धेरै फरक पाएको हुनाले कृपया अभिभावकज्यूहरू कसैले पनि अब कुनै पनि घरको परिवारको लिडरले भन्नुहुन्छ तिमी यो गर त्यो नगर। अस्ति सुनसरीको पनि बोलबम हिँड्दै गर्दा यो आवाज ननिकाल भन्दै गर्दाको त्यहाँबाट तनाव सुरु भएको हो भन्ने कुरा सुनियो नि त। तर अहिले हाम्रो बस्तीहरू आगन्तुक बस्तीले गर्दा हरेकका आफ्नो आफ्नो धर्म संस्कृतिहरू स्वतन्त्र रूपमा मानिराख्नुहुन्छ, तर नमान्नेले पनि स्वतन्त्र रूपमा चाहिँ उहाँहरूलाई स्वीकारिराख्नु भएको छ। सबै जोडिएर घर बसिराखिएको छ, कुनै त्यस्तो भएको छैन कि। यो चेतना नै ठुलो कुरा हो, आफ्नो आफ्नो अधिकार हो होइन, त्यो सधैँ हुने कुरा होइन, कहिलेकाहीँ हुने कुरालाई स्वीकार्नुपर्छ। परिवारकै पनि छोराछोरीको मन नपर्ने कुरा बाबुआमाले स्वीकार्नुपर्छ, बाबुआमाको मन नपर्ने कुरा छोराछोरीले स्वीकार्नुपर्छ र परिवार भएर बसिन्छ होइन त। त्यही भएर मलाई यो कुरा सबैलाई अनुरोध गर्दै आफ्ना बालबालिकालाई कुनै कुरामा पनि दबाब नदिइकन स्वतन्त्र छोडियो भने उनीहरूले झन् सबै कुराहरूलाई सहज मान्दै सहज तरिकाले स्वीकार्न सक्छन् भन्दै म बिदा हुन्छु। धन्यवाद।